सडक, भवन लगायत सार्वजनिक पूर्वाधारका आयोजनामा ठेक्का सम्झौता अनुसार काम नहुनाले तथा आवश्यक नियमनको अभावमा रुग्ण हुने रोग नै बनिसकेको छ। पूर्वाधार निर्माणका आयोजना अलपत्र हुनुमा बजेट पनि कारण देखिएको छ। अहिले अगाडि बनाइएका पुल निर्माणमा वर्षेनी 15 अर्बभन्दा बढी बजेट आवश्यक पर्नेमा सरकारले आगामी वर्षका लागि 4.5 अर्ब रुपैयाँ मात्र छुट्याएको छ, जसका कारण रुग्ण र अलपत्र आयोजना थपिने जोखिम छ।
स्थानीय रणनीतिक र विभिन्न आयोजना अन्तर्गतका सडकमा हाल 1505वटा पुल निर्माणाधीन अवस्थामा छन्। स्थानीय सडकमा 995 र रणनीतिक सडकमा 265वटा पुल निर्माणको चरणमा छन्। स्थानीय पुल सम्पन्न गर्न अझै 35 अर्ब र रणनीतिक सडकका पुलका लागि 4 अर्ब रुपैयाँ बजेट आवश्यक पर्ने अनुमान छ। तर ठेक्का लागेका स्थानीय सडकका अधिकांश पुल भने आवश्यक मात्रामा रकम नभएकाले समस्याग्रस्त हुने जोखिम छ।
विशेष कुरा गर्दाखेरि स्थानीय सडक पुलमा चाहिँ बजेट न्यून रहन्छ। न्यून रहँदाखेरि निर्माण व्यवसायीको सोच के रहन्छ भने त्यति बजेटभित्र रहेर काम गर्ने भन्नेमा जान्छ। त्यो हामीले म्यासेज दिन सकेका छैनौँ कि त्यो बजेट चाहिँ एउटा सुरुमा विनियोजनको लागि मात्र राखिएको, पछि थपिन्छ भन्ने हिसाबमा हामीले पनि एस्योर गर्न सक्दैनौँ। अनि बजेट आइ नै हाल्छ भनेर पनि एस्योर गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि उसले पनि कामलाई त्यही स्पिडमा कतिपय केसमा भुक्तानी दिन नसक्दा, काम भएको छ भुक्तानी नदिन सक्दाखेरि रोकिएको अवस्था पनि छ। त्यसरी केही न केही असर त्यसले अवश्य पनि पारेको छ।
निर्माणाधीन पुल सम्पन्न गर्न अहिले वर्षेनी 15 अर्ब रुपैयाँभन्दा बढी बजेट चाहिने भए पनि सरकारले आगामी वर्षका लागि 4.5 अर्ब रुपैयाँ मात्र छुट्याएको छ। जबकि आगामी वर्ष स्थानीय सडकमा 212 र रणनीतिक सडकमा 65वटा नयाँ पुल थपिँदैछन्। सडक विभागको पुल महाशाखाका अनुसार प्राविधिक जटिलताका कारण 20वटा र निर्माण व्यवसायको लापरवाही लगायत कारण हाल 150वटा पुल समस्याग्रस्त छन्। समयमा भुक्तानी नभएका कारण पनि पुलका आयोजना प्रभावित भएका छन्। तर भौतिक पूर्वाधार मन्त्रालयले भने बजेट अभाव हुन नदिने बताएको छ।
सडक र पुलहरूको निर्माणमा गुणस्तरलाई विशेष ध्यान दिइनेछ। क्वालिटी कन्ट्रोललाई कडाइका साथ कार्यान्वयन गरिनेछ। अधुरा रहेका निर्माणाधीन पुलहरूलाई सम्पन्न गर्नेतर्फ उच्च प्रिफरेन्स दिइएको छ। निर्माण काम हुँदा बजेट कम हुन दिने छैनौँ, आवश्यकता अनुसारको बजेट थप गर्नेछौँ।
निर्माण व्यवसायको लापरवाही, कमजोर सुपरिवेक्षण र पर्याप्त बजेट नहुँदा ठेक्का लागेर पनि कामै नभई धेरै आयोजना रोगी बनेका छन्। यो अवस्थालाई सरकारले गम्भीरतापूर्वक लिएन भने थप आयोजना रोगग्रस्त बन्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।